पुरानो पुस्ताले राजनीतिलाई कब्जा गरिराख्ने, सदैव एउटै मान्छेहरू घुमिफिरी म्युजिकल चेयर जसरी शासन सत्ता सञ्चालन गरिरहने, युवाहरूलाई विदेशमा निर्यात गरेर यो देशमा राजनीतिका कारखानाहरू चलाउने, राजनीतिक दलका कार्यकर्ताहरूलाई भरण पोषण गर्नका निम्ति ऋण लिएर यो देशको चाहिँ व्यवस्था टिकाउने, यो जुन खालका कार्यहरू गरिराखेका थिए र यो देशको राज्य सत्तालाई कब्जा गरेर बसिराखेका थिए, त्यो कब्जाबाट फुटाउनका निम्ति, त्यो कब्जाबाट देशलाई मुक्ति दिलाउनका निम्ति नवयुवा पुस्ताले विद्रोह गरेको हो। त्यो विद्रोह सफल हुँदै गर्दाखेरिमा त्यो माग के हो भने अब राजनीतिबाट त्यो पुस्ताले विश्राम लिनुपर्छ र हाम्रो पुस्ता राजनीतिमा आउनुपर्छ। हामीले राज संस्था सहितको प्रजातन्त्र भनेका छौँ। राज संस्थाले इतिहासको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, परम्पराको रक्षा गर्ने, एकताको सूत्रलाई कायम राख्ने, देश कसैबाट पनि चाहिँ परिचालित नहुने ढङ्गको अवस्था सिर्जना गर्नका निम्ति राज संस्थालाई हामीले कायम राख्ने। दोस्रो कुरा, आर्थिक सामाजिक सुरक्षाका निम्ति पनि त हामीलाई राष्ट्रियता त बलियो हुनु पर्यो। राष्ट्रियता त बलियो हुनका निम्ति हामीले कुनै न कुनै रूपमा राज संस्था राख्ने भनेको के हो भने राजा सहितको प्रजातन्त्र हुँदै गर्दा, राजाले एकताको अखण्डताको प्रतिनिधित्व गर्दै गर्दा प्रजातन्त्रले जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने। आज कतिपय मानिसहरूले हामीले राज संस्थाको वकालत गर्दै गर्दा हामीलाई के भन्ने गर्छन् भने तपाईँहरूले आजको लोकतन्त्रलाई चाहिँ मान्नु भएन, आजको जनताको सर्वोच्चतालाई मान्नु भएन भन्ने गर्छन् र जनतालाई एउटा के भ्रम छरिएको छ भने हामी जनताका अधिकारहरूलाई कुण्ठित गरेर, जनताले प्राप्त गरेका चाहिँ तपाईँका स्वतन्त्रताहरूलाई कुण्ठित गरेर हामी हाम्रो जनताको सर्वोच्चता, जनताको सार्वभौमिकतालाई चाहिँ हामीले बुझाउन खोजेको भनेर गलत भ्रम फैलाइराखेका छन्। त्यो भ्रम मात्रै हो, त्यो सत्य होइन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको राजा कुनै शासन गर्ने राजा हामीले खोजेको होइन, कुनै नारायण हेटीको दरबारमा बसेर कजाउने राजा हामीले खोजेको होइन, जनताको सर्वोच्चता लिएर राजाको परिवारमा हामीले बुझाउन खोजेको होइन। हामीले गर्न खोजेको खालि के मात्रै हो भने राजा सहितको प्रजातन्त्रमा जाउँ भनेको दुईवटा पिल्लर, राष्ट्रियताको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, पहिचानको रक्षा गर्ने, एकताको रक्षा गर्ने संस्थाका रूपमा, एउटा ऐतिहासिक सम्पदाका रूपमा, एउटा ऐतिहासिक सम्पत्तिका रूपमा हामीले त्यो राज संस्था, राजमुकुट र श्रीपेशलाई राखौँ भनेको हो भने प्रजातन्त्रका रूपमा हामीले जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने व्यवस्था, आजको बहुलवादी प्रजातन्त्र, आजका मानव अधिकार, आजका प्रेस स्वतन्त्रता, आजका अभिव्यक्ति स्वतन्त्रता, आजका सम्पत्ति कमाउन पाउने स्वतन्त्रता, पुँजीमाथिको स्वतन्त्रता जस्ता स्वतन्त्रताहरूलाई पनि रक्षा गर्दै अगाडि जानुपर्छ भन्ने दुईवटा पिल्लरमा हामीले आज चिन्तन गरिराखेका छौँ। र यो चिन्तन नै नेपालका निम्ति मौलिक चिन्तन हो, यो विचार नै नेपालका निम्ति मौलिक विचार हो, यो सिद्धान्त नै नेपालका निम्ति मौलिक सिद्धान्त हो भन्ने बुझेर म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट क्रियाशील छु। र यो विषय हामीले जुन राप्रपाबाट उठाएका छौँ त्यो विषयहरूका बारेमा पैरवी हामी गरिराखेका छौँ। कुनै न कुनै सांसद त्यसबाट भइराखेका छन्, सांसद मात्रै भएका छैनन्, उनीहरू मन्त्री पनि भएका छन्। तर त्यस क्षेत्रका तपाईँले एकजना मात्रै मतदातालाई गएर सोधिदिनुहोस्, आज यस क्षेत्रबाट यस अगाडि निर्वाचन जितेर गएका सांसद तपाईँको घरमा कतिपटक आउनुभयो? तपाईँले दुःख पाउँदै गर्दा, तपाईँ अन्यायमा पर्दै गर्दा तपाईँलाई चाहिँ साथ दिनका निम्ति कतिपटक आए सांसदहरू भनेर सोध्नुहोस्। तपाईँका यस क्षेत्रमा खानेपानीका उस्तै समस्या छन्, सडकका उस्तै समस्या छन्, रोजगारीका उस्तै समस्या छन्, उद्योग धन्दा कल कारखानाका उस्तै समस्या छन्, मानिसहरूमा युवा पलायनको समस्या उस्तै छ। यी समस्याहरूका बारेमा तपाईँको क्षेत्रको सांसदले कतिपटक सार्वभौम संसदमा आवाज उठायो भनेर तपाईँले सोधिदिनुहोस्। त्यो कसैलाई पनि स्मरण छैन। र म बस्ने क्षेत्र, मैले आफूले जीवन गुजारा गरिरहेको क्षेत्र, मेरो स्थायी बसोबास भएको क्षेत्र यति निरीह हुन छुट छैन भनेर म त्यो ठाउँमा गएको हो। आज जनताबाट मत लिएर आउने र अनि अर्को निर्वाचनसम्म पुच्छर लुकाएर बस्ने सांसदहरू होइन। अब काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा जिउँदो जाग्दो, एउटा जोसिलो, एउटा ऊर्जावान युवालाई आज सांसदका रूपमा पठाउन पर्छ भन्ने मान्यताका साथ म त्यस क्षेत्रमा गएको हो। म के कुरा तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 सचेत छ, काठमाडौँ क्षेत्र नम्बर 6 ले हेरिराखेको छ। अहिले आएका सबै उम्मेदवारहरूलाई उसले मिहिन ढङ्गबाट अध्ययन गरिराखेका छन् काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले। र उनीहरूले एउटा कुरा के कुरा आज मनसाय बनाएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन पार्टीले इतिहासलाई खण्डित नगरौँ भनेको छ, जुन पार्टीले हाम्रो धार्मिक सामुदायिक सद्भावलाई खण्डित नगरौँ भनेको छ, जसले आफ्नो पूर्वीय सभ्यता, दर्शन र हिन्दुत्वको एउटा सभ्यताको पहिचानलाई जगेर्ना गरौँ भनेको छ, जसले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता विषयलाई निशुल्क र गुणस्तरीय बनाउँदै जानुपर्छ भनेको छ, जसले आजको युवा पलायनको विरोध गरेको छ, जसले आज विदेशका चाहिँ दूतावासहरूबाट यो देशको सार्वभौमिकता खोसिएको विषयका बारेमा विरोध गर्छ, त्यसका विरोधमा आवाजहरू उठाउँछ, बुलन्द पार्छ, जसले आफ्नो क्षेत्रका मतदाताका हरेक पीडामा मलमपट्टि लगाउनका निम्ति म अहोरात्र खटिन्छु भनेको छ। यतिको युवालाई हामीले विजय गराएर पठाउनुपर्छ भन्ने अहिले चिन्तन त्यस क्षेत्रका मानिसहरूले बोकेका छन्। त्यस क्षेत्रका ज्येष्ठ नागरिकदेखिबाट जेनजीसम्मका चाहिँ हरेक पुस्ताका मानिसहरूले आज मसँग संवाद गरेर के भनिराखेका छन् भने तपाईँलाई हामी सांसदका रूपमा पठाउन निम्ति लालायित छौँ भनेर भनिराखेका छन्। र यो सबै आधार नै मेरो त्यस क्षेत्रमा निर्वाचन लड्ने आधार हो। मैले त्यस क्षेत्रबाट निर्वाचन जितेर जाँदै गर्दा सर्वप्रथम मेरो प्राथमिकता के हुन्छ भनेर भन्दा एउटा सांसदले के गर्ने हो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले कतिपय मानिसले चाहिँ मलाई सुनाउँछन्, मैले देखिराखेको छु, त्यस क्षेत्रमा गएर ओडाले गर्नुपर्ने काम म गरिदिन्छु भनेर झुटा आश्वासन दिइराखेका छन्। सडकको सुधार गर्ने कुरा, खानेपानीको सुधार गर्ने कुरा वा चाहिँ तपाईँको अन्य चाहिँ दैनिक आवश्यकता, आधारभूत आवश्यकताहरू जो ओडाले गर्ने हो, स्थानीय तहले गर्ने हो, ती कुराहरू म गरिदिन्छु भनेर झुटा आश्वासन बाँडिराखेका छन्। म त्यस्तो झुटा आश्वासन दिन्न। सांसदले गर्ने के हो भने संसद भवनमा गएर आफ्नो निर्वाचन क्षेत्रमा भएका समस्याहरू समाधान गर्नका निम्ति कस्ता नीतिगत पहल गर्नुपर्छ भन्ने काम गर्ने हो। मैले त्यो काम गरिदिने होइन, मैले धारो बनाइदिने होइन। काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले खानेपानी पाउनुपर्छ भनेर मैले आवाज उठाउने हो र खानेपानी पाउनका निम्ति, स्वच्छ खानेपानी पाउनका निम्ति म एउटा सांसदका रूपमा मैले सम्बन्धित निकायहरूमा गएर पहल गर्ने हो, पैरवी गर्ने हो, मैले गरिदिने होइन, पहल गर्ने हो, एउटा कुरा। दोस्रो कुरा, म एउटा क्षेत्रबाट निर्वाचित भए पनि म सांसद हुने देशको सांसद हुने हो। म अरू क्षेत्रबाट आउने सांसद र म एउटै हाम्रो चाहिँ पोर्टफोलियो हुन्छ। त्यो भन्नुको अर्थ के हो भने एउटा सांसद त्यो देशको सांसद बन्ने हो। देशको सांसद बनिसकेपछि सांसदले गर्ने पहिलो कार्य भनेको चाहिँ कस्ता नीतिहरू बनाउने भन्ने काम सांसदको काम हो, कस्ता कानुनहरू बनाउने भन्ने काम सांसदको हो। सांसदले बनाएको कानुन, व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले कार्यान्वयन गर्ने हो र व्यवस्थापिकाले गर्ने के हो भने कार्यपालिकाले ती कार्यहरू ठिक ढङ्गले गरिराखेको छ कि छैन त्यसको अनुगमन गर्ने हो र कार्यपालिकाका अङ्ग भनेका सङ्घीय सरकार, प्रदेश सरकार, आजको व्यवस्था अनुसार स्थानीय सरकार हुन्। हो ती स्थानीय सरकारदेखि माथिल्लो सरकारसम्मले हामीले निर्माण गरेको कानुन अनुसार काम गरिराखेका छन् कि छैनन्, मलाई मतदान गर्ने मेरो मतदाताहरू भएको क्षेत्रका मानिसहरूले त्यो क्षेत्रमा रहेका कार्यपालिकाका अङ्गहरूबाट ठिक ढङ्गले काम पाएका छन् कि छैनन्, ठिक ढङ्गले, न्यायपूर्ण ढङ्गले, समतापूर्ण ढङ्गले उनीहरूको कामहरू भइराखेको छ कि छैन भनेर मैले त्यसको खबरदारी गर्ने, निगरानी गर्ने काम गर्ने हो। एउटा कानुन बनाउने काम, अर्को कानुन कार्यान्वयन गर्नका निम्ति चाहिँ निगरानी गर्ने काम गर्ने हो। र त्यो कानुन बनाउने र निगरानी गर्ने काम पनि के को आधारमा हुने हो भने त्यस क्षेत्रका जनताको मूलभूत समस्याहरू के हो, त्यस क्षेत्रमा कैयन समस्या छ। हाम्रो क्षेत्रमा तपाईँले काभ्रेस्थलीमा जानुभयो भने त्यहाँ आज पनि राम्रो गुणस्तरीय सडक, गुणस्तरीय पानी, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य जस्ता विषय नै आजका त्यहाँका महत्त्वपूर्ण आवश्यकता हो। आज त्यहाँनिर चाहिँ तपाईँको कङ्क्रिटको सहरीकरण भइराखेको छ, त्यसलाई कसरी व्यवस्थित सहरीकरण गर्ने भन्ने कुराहरू त्यहाँका समस्या हुन सक्लान् भने त्यहाँबाट यता आउँदै गर्दाखेरिमा ठमेल आउँदै गर्दा त्यो ठमेलको विरासतलाई, ठमेलको गौरवलाई, ठमेल भन्ने चिज आज विश्वभरि परिचित एउटा सहर हो, तर त्यो ठमेलको आज गौरव तपाईँले ह्रास हुँदै गएको देख्नुहुन्छ। मैले अघि पृष्ठभूमिमा पनि भने, देशको जब सार्वभौमिकता कमजोर हुँदै गयो, देशको अखण्डता कमजोर हुँदै गयो, देशको चाहिँ आन्तरिक सुरक्षा जब कमजोर हुँदै गयो, देशमा चाहिँ स्थिरता कहिले पनि नहुने, देश सदैव जब अस्थिर हुन थाल्यो, त्यसपछि त्यहाँ पर्यटकहरूको आवागमन कमजोर हुँदै गएको छ। त्यहाँनिर चाहिँ तपाईँको सिजनका बेलामा पनि पर्यटकहरू घट्दै गएको छ, किनभने देश असुरक्षित छ भन्ने एउटा म्यासेज गएको छ। देशमा चाहिँ जुनसुकै बेला जुनसुकै विद्रोह हुन सक्छ भन्ने खालको म्यासेज विश्वभर गएको छ। तपाईँले अस्ति जेन्जी आन्दोलनकै ताका कतिवटा राजनीतिक देशहरूले चाहिँ ट्राभल एडभाइजरी जारी गरेर नेपाल नजानका निम्ति अनुरोध गरे। भनेको ठमेल आजको चाहिँ व्यवस्थाले सिर्जना गरेको अस्थिरताका कारणले, आजको व्यवस्थाले सिर्जना गरेका असमानता र विभेदका कारणले वा आजको चाहिँ तपाईँको राज्यहीनताका कारणले र असुरक्षाका कारणले आज ठमेल जस्तो एउटा विरासत बोकेको, ठमेल जस्तो एउटा गौरवशाली चाहिँ स्थानमा आज चाहिँ पर्यटकहरूलाई प्रवर्धन गर्नका निम्ति राज्यले खासै ठुलो कामहरू गरेका छैनन्। त्यो भएको कारणले म मेरो निर्वाचन क्षेत्रमा परेको त्यस क्षेत्रमा पर्यटकहरूको आवागमनलाई, पर्यटकहरूको आवतजावतलाई पहिलेको जस्तै एउटा गौरवशाली, पहिलेको जस्तै तपाईँले ठमेलमा कुनै मान्छेले पसल राखेको थियो भने आजभन्दा 20 वर्ष अगाडि ठमेलमा पसल राख्ने मान्छेले 1 वर्ष 2 वर्षमा उसले राम्रो पैसा आर्जन गर्थ्यो। तर आज ठमेलका व्यवसायीहरूलाई गएर सोध्नुहोस् त, मान्छेले भाडा तिर्न सकेका छैनन्। ठमेलका पसलहरू आज सुक्खा सुक्खा लागेको छ। पर्यटकहरू आज ठमेल आएर घुम्नका निम्ति डर मानिराखेका छन्। त्यो अवस्था कसका कारणले सिर्जना भयो? आजको व्यवस्था ठिक भनेर सांसद हुने मान्छेहरूले गतिलो कानुन नबनाउँदा, गतिलो ढङ्गबाट कार्यपालिकालाई निर्देश नगर्दा भएको हो नि त। हो, त्यो भएको कारणले त्यो ठमेलको गौरव फर्काउनेका निम्ति मैले आवाज उठाउँछु। त्यो साथसाथै त्यो क्षेत्र भनेको नेवारी कला कौशल परम्परा, त्यहाँका चाहिँ तपाईँका जात्राहरू, त्यहाँका हिटीहरूले चाहिँ भरिपूर्ण भएको सहर हो, त्यहाँका सम्पदाहरू भएको सहर हो। तर आज त्यो सम्पदामाथि कसैको ध्यान छैन। ती सम्पदाहरू चाहिँ आज बिस्तारै नाश हुँदै गएको छ। आज नयाँ पुस्तालाई परम्परा सिकाइएको छैन, नयाँ पुस्तालाई गुठी परम्परा सिकाइएको छैन, नयाँ पुस्तालाई चाहिँ जात्रा परम्परा सिकाइएको छैन। तर हामी त के हो भने हामी त राजनीतिक रूपमा एउटा सम्वर्धनवादी राजनीतिक दल हो नि। सम्वर्धनवादी राजनीतिक दल हुनुको नाताले हामीले भन्ने के हो भने इतिहासका महत्त्वपूर्ण चिजहरूलाई सम्वर्धन गर्दै जानुपर्छ। चाहे हाम्रा परम्परा हुन्, चाहे हाम्रा सभ्यता हुन्, चाहे हाम्रा चाहिँ गुठी परम्परा हुन्, चाहे हाम्रा हिटीहरू हुन्, चाहे हाम्रा चाहिँ नेवारी कला कौशल सभ्यता, नेपाल भाषा, यी सबै चिजलाई हामीले सम्वर्धन गर्दै जानुपर्छ भन्ने कुरा हामी राजनीतिक रूपमा दार्शनिक रूपमा बोक्ने पार्टी भएका कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो त्यो पनि हुनेछ। अर्को कुरा भनेको के हो भने त्यहाँ धेरै मान्छेहरू चाहिँ नेपालका विभिन्न ठाउँबाट आएर बसेका मान्छेहरू छन्, विभिन्न चाहिँ जिल्लाबाट काठमाडौँ आएर बसेका मतदाताहरू छन्। उनीहरूका आजका समस्या भनेको के हो भनेर भन्दा मुख्य समस्या रोजगारीको अवस्था हो। अर्को समस्या भनेको उद्यमशीलताको प्रवर्धन नहुने कुरा हो। अर्को कुरा भनेको शिक्षा र स्वास्थ्यमा समानता नहुने कुरा हो। र त्यस क्षेत्रका मतदाताहरू आज पनि त्यहाँनिर धेरै ठुलो विभेद छ। शिक्षाले विभेद सिर्जना गरेको छ, स्वास्थ्यले विभेद सिर्जना गरेको छ, रोजगारीकोमा विभेद छ, उद्यमशीलतामा मान्छेको पहुँच छैन, पुँजीमाथि मान्छेको पहुँच छैन। एउटा चाहिँ भनौँ न निराशाको नै निराशाको चाहिँ एउटा संसार हुने अवस्था आज सिर्जना भएको छ। र मेरो आवाज के हुनेछ भने मेरो क्षेत्रका मैले भनिरहँदा त्यो मेरो क्षेत्रको मात्र होइन, त्यो देशभरको समस्या हो। तर म एउटा क्षेत्रबाट सांसद भइरहँदा मैले उठाउने आवाज भनेको त्यो मेरो क्षेत्रलाई पनि केन्द्रमा राखेर उठाउनु पर्ने हुन्छ। त्यो उठाउँदै गर्दा त्यस क्षेत्रका मान्छेहरूका मूलभूत समस्याहरू के हुन् र ती समस्या समाधान गर्नका निम्ति म व्यवस्थापिकाको एउटा सदस्य भएका नाताले के गर्न सक्छु र म कार्यपालिकाका अङ्गहरूलाई कसरी चाहिँ मैले निगरानी गरेर ती मानिसहरूले निःशुल्क स्वास्थ्य शिक्षा, गुणस्तरीय स्वास्थ्य शिक्षा पाउने कुराहरू, रोजगारी प्राप्त गर्ने चिजहरू, त्यहाँका चाहिँ पुँजीपतिहरूको रक्षा गर्ने, किनभने यो देशमा सदैव पुँजीपतिहरूमाथि घृणा सिर्जना गरेर पुँजी पलायनको अवस्था सिर्जना गरिएको छ। पुँजीपतिहरूको कसरी रक्षा गर्ने, रोजगारी प्रदान गर्ने, पुँजीपतिहरूलाई कसरी संरक्षण प्रदान गर्ने, त्यस क्षेत्रमा पर्यटकीय स्थान ठमेल रहेको कारणले ठमेलमा पर्यटकीय चाहिँ तपाईँको सम्भावनाहरूलाई कसरी वृद्धि गर्ने, कसरी चाहिँ विदेशीहरूलाई पर्यटकहरूलाई एउटा कन्फिडेन्स दिने कि नेपाल सुरक्षित छ, नेपालमा लगानी गर्न सकिन्छ भन्ने कन्फिडेन्स कसरी दिने भन्ने यावत विषयहरूमा म आवाज उठाउनेछु। र मुख्य कुरा चाहिँ मेरो क्षेत्रका मतदाताहरूलाई कुनै पनि बिन्दुमा एक निमेष पनि मैले निर्वाचित गरेको सांसदले मेरो पक्षमा काम गरेन भन्ने दिन म आउन दिन्न। जुन दिन आजसम्म हामीले बारम्बार नयाँ नयाँ मान्छेहरूलाई सांसद जितेर पठाउँदै गर्दाखेरिमा त्यो हामीले भोग्न परेको छ, म त्यो भोग्दिनँ। किनभने म राजनीतिमा कुनै चाहिँ तपाईँको च्याखे थाप्न आएको होइन। राजनीतिमा च्याखे थाप्न आएको हुँदो हो भने म पनि लोकप्रियतावादको झन्डा बोकेर हिँड्थेँ होला, तर म च्याखे थाप्न आएको होइन। म एउटा विचारद्वारा निर्देशित छु, सिद्धान्तद्वारा निर्देशित छु, दर्शनद्वारा निर्देशित छु। इमान्दारिता र पारदर्शिताको जगमा उभिएको राजनीतिकर्मी भएका नाताले मेरा निम्ति एउटा निर्वाचन मात्र राजनीति होइन। मेरा निम्ति भोलि दीर्घकालसम्म मुलुक बनाउने कुरा, मुलुकलाई रूपान्तरण गर्ने कुरा, मुलुकलाई समृद्धि दिने कुरा, मुलुकको चाहिँ एउटा गौरवलाई वृद्धि गर्ने कुरा मेरो एउटा प्राथमिकताको विषय हो। त्यो भएको कारणले काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले जीवनमा पहिलो पटक गौरव गर्न लायक सांसद पाउँछन्। आफ्ना पक्षमा आफ्ना दुःखहरू पर्दै गर्दा, आफूलाई पीडा हुँदै गर्दा, आफू अन्यायमा पर्दै गर्दा आफ्नो अगाडि दृढताका साथ उभिने, सङ्कल्पका साथ उभिने, इमान्दारिताका साथ उभिने र कसैबाट पनि कसैलाई पनि पक्षपात नगरिकन हरेक मान्छेलाई मेरो तेरो नभनिकन जनताका पक्षमा खटिने सांसद पाउँदैछ र त्यो सांसद बन्नका निम्ति म आज त्यस क्षेत्रमा गएको छु।
हजुर, अनि राप्रपाले राज संस्था पुनर्स्थापनाको लागि इमान्दार राजनीतिक शक्ति हो एकछिन है। राप्रपा राज संस्था पुनर्स्थापनाका लागि इमान्दार राजनीतिक शक्ति हो कि राजाको नाम बेचेर सत्तामा पुग्ने साधन मात्रै?
हेर्नुहोस्, राप्रपाभित्रका को मानिसले कसरी यो विषयलाई चिन्तन गर्छ म त्यसको जिम्मा लिन सक्दिनँ, म भन्न सक्दिनँ। तर म एउटा पार्टीको जिम्मेवार पदाधिकारी भएका नाताले म के कुरा प्रष्टसँग भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्तका रूपमा, आफ्नो आदर्शका रूपमा पृथ्वीनारायण शाहलाई शिरमा राखेर हिँडेको छ। त्यो भनेको के हो भने हामी सैद्धान्तिक रूपमा राजसंस्थावादी हो। हामी कुनै व्यक्तिवादी राजतन्त्रात्मक हामीले पक्षको वकालत गरेको छैन। हामी यो देशको स्थिरताका निम्ति ऐतिहासिक संस्था राज संस्थालाई निरन्तरता दिँदै हामी विकासको गतिमा अगाडि बढ्नुपर्छ भन्ने चिन्तन बोक्ने राजनीतिक दल हो। त्यस अर्थमा हामीले राजाको नाम भजाउनु पर्ने कुनै पनि जरुरी छैन। हामीले त यो देशको आवश्यकताका निम्ति बोलेको हो। हामीले राजा राप्रपालाई चाहिएको हो र मलाई व्यक्तिलाई चाहिएको हो र आज के राप्रपाका मान्छेले मात्रै राजा भनिराखेका छन् त? आज देशभरि पूर्वदेखि पश्चिमसम्मका मानिसले, विभिन्न जात जाति भाषा धर्म संस्कृति भएका मानिसले, कर्मचारीहरूले, विदेशमा बसेका मानिसहरूले नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरा बोध गरेका छन्। कुनै बेला एउटा यस्तो समय थियो, त्यो बेलामा राप्रपाले नेपालमा राजसत्ता चाहिन्छ भन्दै गर्दा सामाजिक बहिष्करण हुने समय थियो। कुनै एउटा यस्तो समय थियो राप्रपाले राजाका पक्षमा वकालत गर्दै गर्दा बिहे व्रतबन्धमा नडाक्ने र सामाजिक रूपमा चाहिँ अलग्याउने बेला थियो। तर आजको दिन त्यस्तो छ? आज के राप्रपाले मात्रै राजा भनिराखेको छ? राजा त समाजका विभिन्न अङ्गले, विभिन्न पेसाकर्मीले, बौद्धिक वर्गहरूले यो देशमा राजसत्ता चाहिने रहेछ भनिएको छ। हो, यो भनेको कुरा के हो भने एउटा सैद्धान्तिक कुरा हो। यो भनेको कुनै व्यक्ति राजालाई ल्याउने नल्याउने हटाउने कुरा होइन। यो देशको एउटा ऐतिहासिक संस्थाका रूपमा, ऐतिहासिक सम्पदाका रूपमा, हाम्रो सार्वभौम सत्ताको प्रतीकका रूपमा, हाम्रो अखण्डता र एकताको प्रतीकका रूपमा त्यो राजसंस्था राख्नुपर्छ भन्ने हाम्रो राजनीतिक मान्यता हो। त्यो कुनै एउटा व्यक्ति राजासँग सम्बन्धित विषय होइन। त्यो भएको कारणले राप्रपाले चुनावी नाराका निम्ति मात्रै राजा भनेको होइन। हाम्रो विधानमा राजसंस्थाको हामीले वकालत गरेका छौँ। हाम्रा कार्यशैलीमा हामीले सदैव राजाका पक्षमा, राजसंस्थाको पक्षमा वा राजसंस्थासहितको प्रजातन्त्रका पक्षमा हामीले बोलेका छौँ। र हामीले ल्याउने भनेको राजा फेरि प्रजातन्त्रलाई मारेर, लोकतन्त्रलाई मारेर, जनताको अधिकारलाई कुण्ठित गरेर, जनताको चाहिँ बालिग मताधिकारलाई कुण्ठित गरेर, जनताको आवधिक निर्वाचनलाई कुण्ठित गरेर, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर ल्याउने राजाको हामीले परिकल्पना गरेको होइन। हामीले राजालाई चाहिँ एउटा ऐतिहासिक संस्थाका रूपमा, यो देशको एउटा मनोवैज्ञानिक शक्तिका रूपमा भोलि विश्वको मानचित्रबाट नेपाल विलीन नहोस्, हाम्रा भावी सन्ततिहरूसम्म पनि हामी एउटा गौरवशाली, कहिले पनि पराधीन नभएको, कसैद्वारा शासित नभएको, अक्षुण्ण सार्वभौमिकता भएको देश हो भन्ने एउटा मान्यता भोलि जुग जुगसम्म जाओस् र हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा सदैव एउटा उच्च सार्वभौमिकतासहित उच्च स्वाधीनताको बलमा चन्द्र सूर्य अङ्कित झन्डा लहराओस् भन्ने सोचका आधारमा हामीले राजसंस्थाको परिकल्पना गरेका हौँ। नत्र हामीले राजसंस्थालाई नआइकन हामी चाहिँ यो व्यवस्थै हामीले जलाएर हिँडेको त होइन। हामीले आज राजा नहुँदा पनि त निर्वाचन लडिराखेका छौँ, प्रजातान्त्रिक प्रक्रियामा हामी सहभागी भइराखेका छौँ। यदि हामी आज प्रजातन्त्रको विकल्पमा राजा खोजेको हुँदो हो भने त हामीले पनि सक्थ्यौँ होला माओवादीले जस्तो 2-4 हजार 10-20 हजार मान्छेलाई बन्दुक बोकाउन हामी सक्थेनौँ। हामी सक्थेनौँ होला ब्याङ्क लुट्न दुई चारवटा माओवादीले जसरी, हामी सक्थेनौँ होला सुन लुट्नका निम्ति, हामी सक्छौँ नि त। हामी सक्थ्यौँ नि त गुरिल्ला बनाउनका निम्ति मान्छेहरूलाई, हामी सक्थ्यौँ गाउँ गाउँका किसानका घरमा गएर ढोका ढकढकाएर थर्काउनका निम्ति, धम्क्याउनका निम्ति, मृत्युको चाहिँ हामीले उसलाई चाहिँ तर्साउनका निम्ति, धम्काउनका निम्ति हामी पनि सक्थ्यौँ। हामी पनि लुट्न सक्थ्यौँ, हामी पनि युद्ध गर्न सक्थ्यौँ, हामी पनि आगो लगाउन सक्थ्यौँ। हामी सक्थेनौँ सिंहदरबार जलाउन, हामी सक्थेनौँ ब्याङ्कहरू लुट्नका निम्ति, हामी सक्थ्यौँ नि त। तर हामी त्यो हाम्रो दर्शन होइन, त्यो हाम्रो विचार होइन, त्यो हाम्रो सिद्धान्त होइन। हामी सैद्धान्तिक रूपमा राजसत्ताका पक्षधर हौँ, राजसत्तासहितको प्रजातन्त्र चाहिन्छ भन्ने हौँ। तर हामीले आजको व्यवस्थालाई पनि उपयोग गर्दै, आजको व्यवस्थाका सकारात्मक पक्षहरूलाई पनि निरन्तरता दिँदै हामीले अग्रगामी यात्रातर्फ जाउँ भनेका छौँ। हामीले नवीन समझदारी गरौँ भनेका छौँ। हामीले राजादेखि माओवादीसम्म अटाउने एउटा मौलिक व्यवस्था गरौँ भनेका छौँ। तर आज विदेशीको चाहिँ तपाईँको इसारामा आज जुन ढङ्गले व्यवस्था आज सिर्जना गरियो, यो व्यवस्थाले हामीलाई कमजोर बनाउँदै लगेको छ। यो कमजोरीबाट हामी माथि नउठ्ने हो भने भोलिका भावी सन्ततिले यो देश रहने वा नरहने, यो देश सिक्किमीकरण हुने, यो देश फिजीकरण हुने एउटा दिशामा छ। त्यो भएको कारणले यो देशका निम्ति हामीले राजा भनेका हौँ। राजनीति गर्नका निम्ति त हामीसँग अरू पनि हाम्रा सामाजिक आर्थिक एजेन्डाहरू छन्, अरू पनि हाम्रा दृष्टिकोणहरू छन्। त्यो भएको कारणले राप्रपाले चाहिँ राजालाई एउटा चाहिँ राजनीतिक हतियार बनाइराखेको छ भन्ने खालको जुन मान्यता आज विकसित भएको छ, कतिपयले भन्ने गर्छन्, त्यो पूर्वाग्रहपूर्ण छ, त्यो बेमानीपूर्ण छ, त्यो छलकपटपूर्ण छ। त्यस्तो होइन। हामीले खोजेको राजा यो देशका निम्ति, हाम्रा जनताका निम्ति, हाम्रो भविष्यका निम्ति हो।
हजुर, अन्त्यमा काठमाडौँ क्षेत्र नम्बर 6 का मतदातालाई तपाईँको सन्देश के छ?
मेरो एउटै मात्र काठमाडौँ क्षेत्र नम्बर 6 का मतदातालाई एउटै मात्र सन्देश छ। काठमाडौँ क्षेत्र नम्बर 6 चेतनशील मतदाताहरू भएको क्षेत्र हो। सदैव युवाहरूलाई अनुमोदन गर्ने, सदैव युवाहरूलाई प्रोत्साहन गर्ने क्षेत्र हो। काठमाडौँ क्षेत्र नम्बर 6 ले जेन्जी आन्दोलनलाई पनि देखेको छ। त्यो जेन्जी आन्दोलन भनेको के थियो भने राजनीतिको पुस्तान्तरण, राजनीति चाहिँ जुन ढङ्गले पुरानो पुस्ताले राजनीतिलाई कब्जा गरिराख्ने, सदैव एउटै मान्छेहरू घुमिफिरी म्युजिकल चेयर जसरी शासन सत्ता सञ्चालन गरिरहने, युवाहरूलाई विदेशमा निर्यात गरेर यो देशमा राजनीतिका कारखानाहरू चलाउने, राजनीतिक दलका कार्यकर्ताहरूलाई भरण पोषण गर्नका निम्ति ऋण लिएर यो देशको चाहिँ व्यवस्था टिकाउने, यो जुन खालका कार्यहरू गरिराखेका थिए र यो देशको राज्य सत्तालाई कब्जा गरेर बसिराखेका थिए, त्यो कब्जाबाट फुटाउनका निम्ति, त्यो कब्जाबाट देशलाई मुक्ति दिलाउनका निम्ति नवयुवा पुस्ताले विद्रोह गरेको हो। र त्यो विद्रोह सफल हुँदै गर्दाखेरिमा त्यसको माग के हो भने अब राजनीतिबाट त्यो पुस्ताले अब विश्राम लिनुपर्छ र हाम्रो पुस्ता राजनीतिमा आउनुपर्छ भन्ने माग हो नि। अब आज यत्रो संरचनाहरू ध्वस्त भइसकेपछि, यत्रा मानिसहरूले चाहिँ शहादत प्राप्त गरिसकेपछि स्वाभाविक रूपमा आज युवा उम्मेद्वारहरू नै काठमाडौँका निम्ति एउटा रुचिको उम्मेद्वारहरू हुन्। र काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले के बुझेका छन् भने म आज राजनीतिको एउटा निर्वाचनको मोर्चामा आउँदै गर्दा मात्रै मैले यो देशको चाहिँ चाहिँ भनौँ न समस्याका बारेमा मैले आवाज उठाएको होइन, व्यथितिका बारेमा आवाज उठाएको होइन, भ्रष्टाचारका विरुद्ध आवाज उठाएको होइन। म यो राजनीतिको निर्वाचनको मोर्चामा आउनु पूर्वदेखि नै म यसका पक्षमा मैले आवाज उठाइराखेको छु, आजका व्यथितिका विपक्षमा आवाज उठाइराखेको छु र काठमाडौँ क्षेत्र नम्बर 6 ले आजसम्म पाएका सांसदहरूमध्ये सबैभन्दा बढी भोलि जनताका पक्षमा उभिन सक्ने, जनताका पक्षमा खटिन सक्ने, दिनरात नभनिकन लाग्न सक्ने एउटा उम्मेद्वार म हुँ। र म कुनै र त्यसबाट आफ्नो निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना इष्टमित्रका निम्ति, आफूसँग आश्रित मान्छेहरूका निम्ति हामी कार्य गर्छौँ, दुई पैसा कमाउँछौँ, घरजम गर्छौँ। तर राजनीति चाहिँ मुख्य गरी देशलाई केन्द्रमा राखेर, देशको हितलाई केन्द्रमा राखेर, राष्ट्रिय हितलाई केन्द्रमा राखेर गरिन्छ। र मेरो पृष्ठभूमि पत्रकारिता हो। मैले लामो समय पत्रकारिता गरेँ, झन्डै 1.5 दशकको पत्रकारिताको दौरानमा मैले मुलुक जुन ढङ्गले कमजोर हुँदै गएको, मुलुकको राष्ट्रियता कमजोर हुँदै गएको, मुलुकको आत्मनिर्णय गुम्दै गएको, मुलुकको आर्थिक सामाजिक अवस्था कमजोर हुँदै गएको देखिसकेपछि मेरो मनमा एउटा हुटुटी के आयो भने कि त हामीले यो चिजलाई हेरेर बस्नु पर्यो, कि त यो चिजलाई आँखा चिम्लेर बस्नु पर्यो, कि त यो देशबाट पलायन हुनु पर्यो, कि त राजनीतिमा योगदान गर्नु पर्यो, राजनीतिमा आफै छिरेर। किनभने तपाईँले कुवा सफा गर्नका निम्ति तपाईँ कुवा बाहिर बसेर कुवा सफा हुँदैन। कुवा सफा गर्नका निम्ति त्यो कुवाको हिलोमा तपाईँ जानै पर्छ, त्यो दुर्गन्धमा तपाईँ छिर्नै पर्छ। नेपालको राजनीतिलाई पनि एउटा दुर्गन्धित चाहिँ राजनीतिका रूपमा परिवर्तन गरेर राजनीतिलाई एउटा दुर्गन्धका रूपमा परिणत गर्ने काम भयो र राजनीतिलाई आज पनि कतिपयले एउटा दुर्गन्धित पेसाका रूपमा हेरिराखेका छन्। राजनीति गर्नु भनेको एउटा दुर्गन्धमा फस्नु हो भन्ने खालको मान्यता स्थापित भएको छ। तर म राजनीतिमा लाग्दै गर्दा चाहिँ मलाई के कुरा लाग्यो भने हामीले हाम्रो पुस्ताले मुख्य गरी राजनीतिमा हाम्रा अघिल्ला पुस्ताहरूले गरेका कमजोरीलाई सुधार गर्ने हो भने, त्रुटिहरूलाई सुधार गर्ने हो भने, गल्तीहरूलाई सच्याउने हो भने हामी राजनीतिमा लाग्नुपर्छ भन्ने एउटा चिन्तन आयो। समाजमा भइरहेका विकृति, विसङ्गतिहरू, भ्रष्टाचार, अनियमितता, गरिबका निम्ति कतै पनि देश नभएको, धनीमानीका निम्ति हुने खानेहरूका निम्ति मात्रै देश भएको, आर्थिक सामाजिक सुरक्षा नभएको, शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयमा समानता नभएको, यो सबै चिज देखिसकेपछि मलाई राजनीतिमा लाग्नका निम्ति त्यो प्रेरणा मिल्यो र म राजनीतिमा लागेँ। र तपाईँले भन्नुभयो राप्रपा किन रोज्नुभयो भनेर। मैले सर्वप्रथम राजनीतिलाई मैले वैकल्पिक राजनीतिको मोर्चाबाट राजनीति थालेको थिएँ। विवेकशील साझा पार्टीबाट मैले राजनीति सुरु गरेको थिएँ र त्यो पार्टीको सबैभन्दा मूलभूत एजेन्डा के थियो भने कल्याणकारी राज्य निर्माण गर्ने भन्ने एजेन्डा थियो। मलाई के लागेको थियो भने जबसम्म हामीले मानिसको शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषय जुन आधारभूत विषय छन् त्यसमा हामीले समता निर्माण गर्न सकेनौँ भने, जबसम्म हामीले कुनै पनि नागरिक पैसा नभएर मर्न पर्ने बाध्यताबाट उसलाई मुक्त गराउन सकेनौँ भने, कुनै पनि मानिसले आफ्ना बालबच्चा पढाउनका निम्ति असहज हुने वा बालबच्चा पैसा नभएका कारणले बालबच्चा पढाउन नसक्ने वा पढाए पनि गुणस्तरीय शिक्षा दिन नसक्ने अवस्थाबाट जब हामीले मुक्त गराउन सक्दैनौँ तबसम्म समाजमा जतिवटा शास्त्र पढे पनि, जतिवटा मार्क्सवाद ल्याए पनि, लेनिनवाद ल्याए पनि, जुन जुन वाद ल्याए पनि त्यसले जनताको जीवनमा तात्विक असर गर्दैन, तात्विक प्रभाव पर्दैन भन्ने बुझेर म लोककल्याणकारी राज्यको वकालत गर्ने तत्कालीन विवेकशील साझा पार्टीमा लागेको थिएँ। तर त्यो लाग्दै गर्दाखेरिमा समयक्रममा हामीलाई के महसुस भयो भने हामीले हाम्रा आर्थिक सामाजिक सुरक्षाका बारेमा विमर्श गर्ने, आर्थिक सामाजिक सुरक्षाका बारेमा चाहिँ हामीले पैरवी गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर हामीले जुन ढङ्गले 62-63 को परिवर्तन पछाडि जुन खालको राजनीतिक व्यवस्थाको हामीले अभ्यास गरिराखेका छौँ त्यो अभ्यास त हाम्रो देशको मुक्तिका निम्ति भएको रहेनछ, जनताको मुक्तिका निम्ति भएको रहेनछ, जनताको मुक्तिलाई त्यसले प्रतिनिधित्व नगर्ने रहेछ, देशको राष्ट्रियतालाई त्यसले सम्वर्धन नगर्ने रहेछ, देशको पहिचानको रक्षा त्यसले नगर्ने रहेछ भन्ने कुरा बोध भयो। त्यो बोध भइसकेपछि हामीलाई के लाग्यो भने यो आजको व्यवस्था आजको कारक हो, आजको समस्याको कारक आजको व्यवस्था हो भन्ने निष्कर्षमा हामी पुग्यौँ र हामीले वैकल्पिक राजनीतिको एउटा समूहलाई, वैकल्पिक राजनीतिको एउटा ठुलो मोर्चालाई हामीले राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकता गरायौँ। र त्यो एकता प्रक्रियाबाट म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेसँगै, राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय भएसँगै मैले सुरुवाती दिनदेखि नै उठाइराखेको आवाज के हो भने हामीले आजको व्यवस्थालाई परिवर्तन गरेनौँ भने, आजको व्यवस्थामा भएका त्रुटिहरूलाई सच्याएनौँ भने आजका चाहिँ सामाजिक आर्थिक समस्या पनि समाधान गर्न सकिँदैन। र अर्को कुरा, हामीले हाम्रो राष्ट्रियता, हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो सार्वभौमिकतालाई हामी रक्षा गर्न सक्दैनौँ भन्ने कुरा बोध गरेर त्यसका पक्षमा म आवाज उठाइराखेको छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव उठाइराखेको आवाज के हो भने आजको अवस्था बदल्नका निम्ति व्यवस्था बदलौँ। त्यो व्यवस्था कसरी बदलौँ भनेर भन्दा आजका परिवर्तनहरूद्वारा प्राप्त गरिएका कतिपय विषयहरूलाई पनि कायम राख्दै, आजका मानिसहरूका बलिदानीबाट प्राप्त उपलब्धि कतिपय उपलब्धिलाई पनि कायम राख्दै हामीले यो देशको मौलिक धर्म, संस्कृति, परम्परा, इतिहासको पनि रक्षा गर्दै जानुपर्छ। त्यो इतिहासको रक्षा गर्ने भनेको के हो भने हाम्रो देश सदैव स्वाधीन रहेको, कहिले पनि पराधीन नभएको, कसैको पनि गुलाम नभएको, त्यसको एउटा कारक के हो भने नेपालको राज संस्था हो। त्यो नेपालको राज संस्थालाई कुनै न कुनै रूपमा एउटा अस्तित्वमा नराख्ने हो भने हामीले भोलि हाम्रो सार्वभौमिकता गुमाउने अवस्थामा पुग्छौँ, हाम्रो अखण्डता गुमाउने अवस्थामा पुग्छौँ र हाम्रो आत्मनिर्णय गुमाउने अवस्थामा पुग्छौँ भन्ने लागेर काठमाडौँ क्षेत्र नम्बर 6 भनेको त्यो क्षेत्र हो जुन क्षेत्रमा म लामो समयदेखिबाट जीवनको मैले सबैभन्दा बढी समय त्यस क्षेत्रमा मैले बिताएको छु। काठमाडौँ क्षेत्र नम्बर 6 को म स्थायी बासिन्दा हो। काठमाडौँ क्षेत्र नम्बर 6 को म मतदाता हो। त्यस अर्थमा मैले निर्वाचन लड्दै गर्दा मैले आफ्नो व्यवसाय, आफ्नो परिवार, मेरो जीवन जुन क्षेत्रमा बिताएँ त्यही क्षेत्रमा मैले उम्मेदवारी दिनुपर्छ भनेर मैले त्यस क्षेत्रमा उम्मेदवारी दिएको हुँ, प्राविधिक रूपमा पहिलो रूपमा। दोस्रो रूपमा काठमाडौँ क्षेत्र नम्बर 6 मा म बस्दै गर्दा त्यो क्षेत्रबाट मैले प्राविधिक रूपमा त्यो क्षेत्रबाट उम्मेदवारी दिए पनि मैले बोकेको विचार, मैले बोकेको सिद्धान्त, मैले बोकेका आजका समाधानहरूलाई दिएर म जनताका घर घरमा गइराखेको छु, जनतासँग मत माग्न म गइराखेको छु। यसको अर्थ के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उम्मेदवार त्यस क्षेत्रमा जाँदै गर्दा त्यो उम्मेदवार किन यस क्षेत्रमा आयो, यो अरूभन्दा किन फरक छ, यसले अरूभन्दा किन फरक आवाज उठाउँछ भन्ने कुरा मैले त्यस क्षेत्रका मतदातासम्म पुर्याउन जरुरी छ। त्यस अर्थमा काठमाडौँ क्षेत्र नम्बर 6 सदैव परिवर्तनलाई आत्मसात गर्ने, सदैव गतिशीलतालाई विश्वास गर्ने, सदैव नयाँ योग्य र युवा उम्मेद्वारहरूलाई अनुमोदन गर्ने क्षेत्र हो। त्यो क्षेत्रले कुनै पनि जडसूत्रमा त्यो क्षेत्र बाँधिएको छैन। त्यो क्षेत्र भनेका शिक्षित मान्छेहरू बस्ने क्षेत्र हो। त्यस क्षेत्र भनेका चेतनशील मान्छेहरू, परिवर्तनशील मान्छेहरू बस्ने क्षेत्र हो र त्यस क्षेत्रका मानिसहरू सनातनीहरूको समाज हो। त्यो त्यहाँनिरका मानिसहरू सनातनी सभ्यतालाई प्रतिनिधित्व गर्ने मान्छेहरू हो। त्यस क्षेत्रका मानिसहरू आफ्ना पुर्खा, आफ्ना पूर्वजहरूले निर्माण गरेको सभ्यतालाई निरन्तरता दिनुपर्छ भन्ने मान्छे हो। त्यस क्षेत्रका मान्छेहरू यो देशको सङ्घीयताका नाममा आज निर्माण गरिएको एउटा जुन खालको राज्यको विखण्डन छ त्यसका विरुद्ध उभिने क्षेत्र हो। त्यस क्षेत्रका मानिसहरू हिन्दू राष्ट्र बनाएर हाम्रो पहिचानलाई रक्षा गर्नुपर्छ भन्ने क्षेत्रका मान्छे हो। त्यस क्षेत्रका मान्छेहरू राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ। राज संस्थालाई फाल्दै गर्दा हाम्रो काठमाडौँको गौरव नै सिद्धियो। विश्वबाट एउटा ऐतिहासिक पर्यटनका रूपमा नेपालको राज परम्परालाई हेर्न आउने मानिसहरूको एउटा जुन उत्साह थियो, जुन खालको नेपाल एउटा काठमाडौँ एउटा पर्यटकीय भूमि थियो, जसरी नेपाल एउटा चाहिँ कहिले पनि पराधीन नभएको एउटा हिमालयको राजतन्त्रात्मक मुलुक, एउटा हिमालयन किङडमका रूपमा जुन खालको एउटा विश्वमा एउटा पहिचान थियो, विश्वभरिका पर्यटकहरू नेपालका ठमेलका गल्लीहरूमा चाहिँ तपाईँका हजारौँका मानिसहरू आउँथे। आज सबै ती साखहरू हाम्रो कमजोर हुँदै गयो, राष्ट्रियता कमजोर हुँदै गयो, हाम्रा पहिचानहरू कमजोर हुँदै गए, हाम्रा आकर्षणहरू कमजोर हुँदै गए भन्ने बुझेर राज संस्थालाई कुनै न कुनै रूपमा स्पेस दिनुपर्छ भन्ने त्यस क्षेत्रका मानिसहरूको माग छ। र म तिनै विचार लिएर, तिनै मानिसहरूको चाहनालाई प्रतिनिधित्व गर्दै, तिनै विचारलाई प्रतिनिधित्व गर्दै म चाहिँ त्यहाँनिर चाहिँ तपाईँको बागबजारदेखिबाट यो चाहिँ काभ्रेस्थलीसम्म यो क्षेत्र पर्छ। यस क्षेत्रमा हरेक चिजहरू छ। हरेक चिज भनेको मैले निर्वाचन लड्दै गरेको क्षेत्रमा ऐतिहासिक सम्पदाहरू पनि छन्। मैले निर्वाचन लड्दै गरेको क्षेत्रमा गुठी परम्पराको एउटा विशिष्ट निरन्तरता छ। मैले निर्वाचन लड्दै गरेको क्षेत्रमा हिटीहरूको एउटा विशिष्ट परम्परा छ। मैले निर्वाचन लड्दै गरेको क्षेत्रमा नेवारी कला कौशल र सभ्यताको एउटा विशिष्ट चाहिँ तपाईँको क्षेत्र पनि मैले निर्वाचन लडेको क्षेत्र हो भने त्यस क्षेत्रमा देशका विभिन्न स्थानबाट आएर काठमाडौँमा आफ्नो जीवन गुजारा गरिराखेका मानिसहरू पनि त्यो क्षेत्रमा पर्दछन्। र त्यो मात्रै होइन, हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्रको जल पनि त्यही क्षेत्रमा छ। शिवपुरी आरक्षणको चाहिँ साथदेखिबाट काठमाडौँको एउटा चाहिँ तपाईँको विशिष्ट चाहिँ मुटु काठमाडौँको टुडीखेलसम्म समेटिएको क्षेत्र भएको कारणले त्यसले यो देशका बहुभाषिक समुदायको प्रतिनिधित्व गर्छ, बहुधार्मिक क्षेत्रको प्रतिनिधित्व गर्छ, बहुसांस्कृतिक क्षेत्रको प्रतिनिधित्व गर्छ। हरेक खालका समुदायहरू त्यहाँ रहेका छन्। ती सबै समुदायको एउटा समष्टिगत भावनालाई मैले प्रतिनिधित्व गर्न सक्छु भन्ने कुराले म त्यो क्षेत्रमा गएको हुँ भने दोस्रो क्षेत्र मैले आजसम्म जीवनमा कैयन निर्वाचनहरू देखेको छु। काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रत्येक निर्वाचनमा कसै न कसैले जितेर आइराखेका छन्। मामलाहरू चुडाएर अहिले पटक एउटा स्वतन्त्रतापूर्वक तपाईँले आफ्नो मतलाई अभिव्यक्त गर्नुपर्नेछ। यसपटक तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो, तपाईँले यसअगाडि कसलाई जिताउनु भयो, तपाईँका बुबा कुन पार्टीमा हुनुहुन्थ्यो, तपाईँ कुन विचारको पक्षमा हुनुहुन्थ्यो, यी सबै चिज छोडिदिनुहोस्। तपाईँलाई चाहिएको एउटा त्यस्तो सशक्त सांसद हो जसले आफ्नो पक्षमा आवाज उठाओस्, आफ्नो क्षेत्रका पक्षमा आवाज उठाओस्, आफ्नो क्षेत्रका मानिसहरूमाथि भएको अन्यायका विपक्षमा, अन्यायका विरुद्धमा आवाज उठाओस्। सदन, सरकार र जुनसुकै तपाईँको अड्डा अदालतमा गएर दृढतापूर्वक ढोका ढकढकाएर आफ्ना मतदाताका पक्षमा आवाज उठाउन सक्ने सांसद तपाईँलाई चाहिएको, हामीलाई चाहिएको हो नि त। यदि त्यसो हो भने तपाईँले मलाई यसपटक मौका दिनुपर्छ, किनभने म राजनीतिमा एउटा सानो च्याके दाउ थाप्न आएको होइन। म राजनीतिमा आज जुन ढङ्गले 20औं वर्षदेखिबाट जुन त्रुटि भइराखेको छ, जुन गलत ढङ्गबाट गलत दिशातर्फ राजनीति उन्मुख भइराखेको छ, त्यसलाई रोकेर एउटा समृद्ध देश बनाउने, एउटा सशक्त देश बनाउने, यही देशभित्र चाहिँ हामीले सुन्दर भविष्य निर्माण गर्न सक्ने खालको हामीले देश बनाउन खोजेको हो नि त। यदि त्यस्तो देश बनाउन खोजेको हो भने म तपाईँहरूसँग एउटा सार्वजनिक शपथ लिन चाहन्छु। मलाई मेरा क्षेत्रका मतदाताहरूलाई कहिले पनि अन्यायमा परेको म हेरेर बस्दिनँ। मेरा क्षेत्रका मतदाताहरूको चाहना अनुसार उनीहरूले भोगेका दैनन्दिन समस्याका पक्षमा, दैनन्दिन समस्यालाई समाधान गर्ने पक्षमा म प्रत्येक दिन दृढताका साथ, दृढ सङ्कल्पका साथ संसदमा आवाज उठाउनेछु। र म अर्को अन्तिममा के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 का मतदातालाई म एउटा विश्वास के दिलाउन चाहन्छु भने हामीले धेरै सांसद जन्मायौँ, धेरैजनालाई नेता बनायौँ, धेरैजनालाई मन्त्री बनायौँ, तर पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 6 ले अब एउटा यस्तो सांसद पाउँदैछ जसले आफ्नो क्षेत्रका मतदाता र देशका पक्षमा, इतिहासका पक्षमा, धर्मका पक्षमा, निरन्तरताका पक्षमा, हाम्रो गौरवका पक्षमा, हाम्रो समृद्धिका पक्षमा प्रत्येक दिन दृढताका साथ आवाज उठाउँदै गर्दा मेरा क्षेत्रका एक एक मतदाताले गौरव गर्नुहुनेछ, कसैलाई पनि निराश बनाउने छैन। त्यो भएको कारणले यसपटक मतको भिक्षा मलाई दिनुभयो तपाईँहरूले भने म त्यो भिक्षा माग्नका निम्ति तपाईँका आँगन आँगनमा पनि आउनेछु। यसपटक तपाईँले मलाई मत दिनुभयो भने पहिलो पटक क्षेत्र नम्बर 6 ले गौरव गर्न लायक र राष्ट्रिय स्तरमा नै गौरव गर्न लायक सांसदका रूपमा म मलाई परिचित गराउनेछु। त्यो इमान्दारिता, त्यो पारदर्शिता, त्यो दृढता, त्यो सङ्कल्प म तपाईँहरूमाझ आज पेश गर्न चाहन्छु र म तपाईँहरूबाट अनुमोदित भएर म तपाईँहरूले जिताएको सांसदका रूपमा तपाईँलाई कहिले पनि निराश नबनाउने प्रतिबद्धता र शपथ म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।